देख होइए खुशाल, कई विध धनी जिकर करे, पशु पंखी अपने हाल, पशु पंखी अपने हाल। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। मेरा आत्म संबंधी परम श्रद्धेय सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी, श्री राजजी महाराजको अतिशय अनुकम्पा हाम्रो जीवनमा सधैँ बर्सिरहेकै छ। त्यही कृपाको प्रसाद स्वरूप नै हो। आफ्नो घरको याद गर्ने अवसर प्राप्त गरिरहेका छौँ हामीले वाणीको माध्यमद्वारा। परिक्रमामा छौँ हामीहरू। 34 प्रकरण आज 13 चौपाईदेखि 24 चौपाईसम्म श्रवण गर्दैछौँ, मनन गर्दैछौँ। आउनुहोस् सुरु गरौँ।
इश्क जुबां बानी
इश्क जुबा बानी गावही, बोलो श्री अखण्ड परमधामको। रंगमहलको पूर्वतर्फको शोभा, सात घाटको दिव्य शाश्वत आनन्द, त्यहाँका पशुपक्षीहरूको हामीले यहाँ अहिले श्रवण गर्दैछौँ तिनीहरूको शोभाको विषयमा। यहाँ ती पशुपक्षीहरू के गर्दछन् भने इश्क प्रेम प्रकट गर्दछन् हृदयमा राज्यप्रति। कसरी? जुबा आफ्नो जुबाद्वारा, आफ्नो जिब्रोद्वारा बानी गावही, मिठो बाणी, राज्यको मधुर बाणी गाउँदै हृदयमा अतिशय प्रेम उत्पन्न गर्दछन्।
खूब शोभित अति नैन।
खुब शोभित अति नयन। अब ती पशुपक्षीहरूको नयन आँखा कस्तो छ? खुब शोभित, अतिशय शोभायमान, सुन्दर छन् ती पशुपक्षीहरूका आँखा पनि।
मगन होत हक सिफत में।
मगन होत धनी सिफतमे, ती पशुपक्षीहरू धनीको सिफतमा, सिफत भनेको महिमा, गुणगान गाउँदा, प्रशंसा गर्दा, राज्यलाई याद गर्दाखेरि त्यसैमा मग्न हुन्छन्, आनन्दित हुन्छन्।
मुख मीठी बानी नैन।
मुख मिठी बानी बैन, उनीहरूले बयन आफ्नो शब्दद्वारा, वाणीद्वारा, अत्यन्तै मधुर माधुर्य वाणीद्वारा मुखबाट परमात्माको स्मरण गर्दै खुब आनन्द हुन्छन् उनीहरू सधैँभरि।
तिन विध कहूँ पशु पंखियो।
किन विध कहूँ पशु पङ्खियों, किन विध कहूँ, कस्तो प्रकारले वर्णन गरौँ पशु पङ्खियों, ती पशु पक्षीहरूको स्वभाव कस्तो प्रकारको छ, कसरी त्यसलाई शब्दमा ल्याउँ।
परो पर चित्रामन।
परो पर चित्रामन, ती पशु पक्षीहरूको, चाहे पशुको शोभा हेरौँ चाहे पक्षीको, पर भनेको पखेटामा असाध्यै नै सुन्दर चित्रामन चित्रकारीहरू शोभायमान छन्।
मुख बोले हक के हाल में।
मुख बोले धनी के हाल में, अब ती सबै पशु पक्षीहरू मुखले बोल्दछन्, राज्यको स्मरण गर्दछन्, आफ्नो आफ्नो स्थितिमा बसेर हाल अर्थात् आफ्नो मनलाई, मनोदशालाई प्रेमपूर्ण बनाउँदै राज्यको गुणगान गाउँदछन्।
तिन अम्बर भरे रोशन।
तिन अम्बर भरे रोशन, तिन भनेको त्यसको, रोशन भनेको प्रकाश, के को प्रकाश? परको पखेटामा कुदिएका अनेक प्रकारका चित्रकारीहरू, ती चित्रकारीहरूको प्रकाश अम्बर आसमानसम्म पुगेको छ चारैतर्फ।
जैसी शोभा पशु पंखियो।
जैसी शोभा पशु पंखियों, जैसी जस्तो प्रकारको शोभा देखिन्छ ती पशु पंक्षीहरूको शोभा जस्तो छ।
शोभा तैसी भोम बीच बन।
शोभा तैसी भोम बिच बन्न, शोभा तैसी त्यस्तै प्रकारको शोभा छ। भोम बीच बन्न, वनका भोमहरूको पनि शोभा त्यस्तै प्रकारको छ।
सो शोभा मीठी हक जिकर।
सो शोभा मिठी धनी जिकर, सो शोभा त्यो शोभा यथार्थमा कस्तो प्रकारको शोभा छ पशुपक्षीहरूको कि धनीको नाम स्मरण, राजश्यामाजीको स्मरण जति गर्दै जान्छन् उति उति उनीहरूको शोभा पनि बढ्दै जान्छ।
यूं हाल खुशाल रात दिन।
यो हाल खुशाल रात दिन, यो यस्ता प्रकारले हाल उनीहरूको अवस्था, मनको अवस्था पनि कस्तो रहन्छ? खुशाल, खुशाली, प्रसन्नताले भरपूर छ। रात दिन प्रसन्न भएर धामधनीको स्मरण गरिरहन्छन्, यही नै उनीहरूको स्वभाव हो।
शोभा जाए न कही वन पंखियो।
शोभा जाए ना कही वन पंखियों, शोभा जाए न कही ती पशुपक्षीहरूको वनमा भएका पशुपक्षीहरूको शोभा शब्दमा ल्याउन सकिँदैन, वर्णन गर्न सकिँदैन।
और जिकर करत है जे।
और जिकर करत हैं जे, जो पशुपक्षीहरूले जिकर भनेको स्मरण गर्दछन्, याद गर्दछन्, राजश्यामाजीको याद गर्दछन्, त्यसको शोभा वर्णन गर्न सकिँदैन।
सो हक हरि रुहे मिलावा।
तो श्री राज श्यामाजी रुहे मिलावा। त्यसो भए सामान्य पशुपक्षीहरूले त राजश्यामाजीको स्मरण गरेको त्यो दिव्य शोभा वर्णनातीत छ भने जहाँ स्वयं राज्य महाराज बस्नुभएको छ, श्यामा महारानी हुनुहुन्छ र वरिपरि ब्रह्मात्माहरूले घेरेर बस्नुभएको छ, त्यस्तो महामिलनको शोभा कसरी वर्णन गर्न सकिएला?
कहूँ किन विध शोभाए।
कहौँ किन विध शोभा ए, कहौँ वर्णन गरौँ किन विध कस्तो प्रकारले शोभा ए, यसको शोभा कसरी शब्दमा ल्याउँ।
इतथे चल के जाइए।
इतथे चलके जाइए, इतथे अब यहाँबाट, कहाँबाट? सातघाटबाट। अब हामी हिँडेर बिस्तारै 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 जमुनाजीतर्फ जाउँ।
ऊपर दो पुलन।
उपर दो पुलन्न, जमुनाजीको उपरमा, जमुनाजी माथि दो पुलन्न, दुईवटा पुल शोभायमान छन्। एउटा बटको पुल छ, अर्को केलको पुल छ।
ए खूबी मैं क्यों कहूँ।
ए खुबी मैं क्यों कहूँ, ए खुबी यसको शोभा, त्यो पुलको शोभा मैं क्यों कहूँ, म कसरी वर्णन गरौँ सुन्दर साजी।
जो नूर जमाला मोहलन।
जो श्रीराज श्यामाजी मोहलन्न, जुन चाहिँ श्रीराज श्यामाजीको मोहल हो, यी पुलका महलहरूको शोभा, स्वयं राज्य महाराजका यी महलहरूको शोभा छ। यसलाई कसरी वर्णन गरौँ यसको शोभा।
सात घाट कहे बीच में।
सात घाट कहे बीच में, बीच में दुवै पुलको बीचमा यी सातवटा घाटहरू, त्यसमा सातवटा वनहरू शोभायमान छन्।
माहे पशु पंखी खेलत।
माहे पशु पंखी खेलत, माहे भनेको मा, ती सात घाटमा पशु पंक्षीहरू अनेक प्रकारका क्रीडा गर्दछन्।
तले भोम या ऊपर।
तले भूम या उपर, अब त्यहाँ हेर्ने हो भने ती जमिनमा सात घाटको शोभामा, परमधामको भूमिमा, भूमिको तल हेर्ने हो भने पनि त्यस्तै शोभा छ। या भोम या उपर के भने माथि वनका हाँगाहरूमा त्यहाँ पनि त्यस्तै प्रकारको शोभा छ। पशुपक्षीहरू जमिनमा रहने पशुहरूको शोभा त्यस्तै छ, अनि माथि हाँगामा बस्ने पंक्षीहरूको शोभा त्यस्तै प्रकारको आनन्ददायी छ।
वन में केल करत, त्यहाँका वन उपवनहरूमा जमिनमा बस्ने र हाँगामाथि बस्ने सबै पशुपक्षीहरूको क्रीडा अतिशय आनन्ददायी लाग्दछ।
केल लिबोई अनार।
केल लिबोई अनार। अब हामी बीचमा बसेका छौँ, सात घाटको मध्यमा अमृत घाटतर्फ पाटघाटमा बसेर शोभा हेर्दाखेरि बायाँतर्फ उत्तरतर्फ केल, लिबोई र अनार यी तीनवटा वनहरूको शोभा देखिन्छ। 500 मन्दिरको चौडाइ, 2000 मन्दिरको लम्बाइवाला सुन्दर वन देखिन्छ।
बाईं तरफ खूबी देत।
बायाँतर्फ खुबी देत, बायाँतर्फ बीचबाट हेर्दा देब्रेतर्फ यी तीनवटा वनहरूको शोभा छ।
जाम्बू नारंगी बट दाहिने।
जाम्बो नारङ्गी बट दाहिने, अब दाहिनेतर्फ हेर्दाखेरि चाहिँ दक्षिणतर्फ जाम्बु वन, नारङ्गी वन र बटको शोभा देखिन्छ।
नूर सन्मुख शोभा लेत।
नूर सन्मुख शोभा लेत। अब बीचबाट हेर्दाखेरि त्यही अमृतवन, अमृतवनको सामनेको पाटघाट, त्यो पाटघाटबाट हेर्ने हो भने सन्मुख सामनेमा जमुना पारी नूर अक्षरधाम दिव्य शोभाले झललाकार देखिन्छ।
दुई पुल सात घाट बीच में।
दोए पुल सात घाट बीचमे। सुन्दर साजी, यी दुईवटा पुलहरूको शोभा जसलाई हामीले भर्खर उल्लेख गर्यौँ, ती पुल अनि सात घाटको बीचमा मध्यमा अमृतको वन छ, त्यो अमृत वनको सामनेमा पाटघाटको शोभा छ।
पाट घाट विराजत।
पाटघाट विराजत, त्यो बीचमा पाटघाटको दिव्य शोभा छ। जमुनाजीको जलभित्रका 16 दिवा, 16वटा थम्ब, त्यो माथि पटेर 12वटा थम्बमाथि झललाकार कलश ध्वजा सहितको पाटघाटको शोभा छ।
बीच दो दरबार के।
बीच दो दरबार के, दो दरबार अर्थात् अक्षरधाम अनि रङ्गमहल, यी दुवै दरबारको बीचमा यी वन उपवनहरू असाध्यै शोभायमान छन्।
वन अंबर जोत धरत।
वन अम्बर जोत धरत, त्यहाँका बीचका रङ्गमहल र अक्षरधाम बीचका ती वनहरूको ज्योति प्रकाश शोभा अम्बर धरत आसमानसम्म पुगेको छ। जमिनदेखि आसमानसम्म चारैतर्फ प्रकाश फैलिएको छ।
जो घड़नाले पुल तले।
जो घडनाले पुल तरे, घडनाला भनेको जलको धारा, पुल तले, यी दुवै पुलको तल 11 11 थम्बका जुन पुलहरू, पुलको मुनि थम्बहरू छन्, ती 11 थम्बको बीचमा 10वटा जलका धाराहरू नहरको रूपमा बगिरहेका छन्।
दस दस दो के।
दस दस दो के, यी दुवै पुलहरूको तल 10 10वटा जलका धाराहरू प्रवाहित भइरहेका छन्।
दस नहरे चले डोरी बंद।
दस नेहरे चले दोरीबन्ध, ती 10वटा जलका धाराहरू नहरको रूपमा 10वटा नहर भएर दोरीबन्ध लाइनबद्ध भएर शान्ति आनन्ददायक दृश्य खडा गरिरहेका छन्।
बड़ी अचरज खूबिए।
बडी अचरज खुबी ए, त्यसको खुबी शोभा कस्तो प्रकारको छ? बडी अचरज, साह्रै आश्चर्य लाग्दो खालको, अतिशय आनन्द दिने खालको छ।
दो पुल देख के आइए।
दो पुल देख के आइए। सुन्दर साजी, अब यी दुवै पुलहरू, केलको पुल र बटको पुलहरू, यिनीहरूको शोभा हेरिसकेपछि अब हामी अगाडि कुञ्ज निकुञ्ज वनतर्फ लाग्दछौँ।
निकुञ्ज मन्दिरो पर।
निकुञ्ज मन्दिरों पर, अब यो रङ्गमहलको दक्षिणतर्फको शोभा देखिरहेका छौँ हामीले। पुलको महलहरू, त्यहाँका हिन्डोलाहरू, झरोखाहरू, सारा दृश्य हेरिसकेर हामी दक्षिणतर्फ कुञ्ज निकुञ्ज वन, तिनीहरूका महलहरू, फुलै पुष्पका महलहरूको शोभा हामीले हेर्दैछौँ।
एक देख देख के
इत देख देख के देखिए, यसलाई जति हेर्दै गयो उति शोभा बढ्दै गएको देखिन्छ।
खूबी जुआ कहे क्यों कर।
खुबी जुबा कहे क्यों कर। अब ती महलहरूको शोभा, कुञ्ज निकुञ्जका महलहरूको शोभा कसरी वर्णन गरौँ, जिब्रोमा शब्दमा ल्याउन सकिँदैन।
आगू इतथे हिंडोले।
आगो इतथे हिँडोले। अब यसबाट कुञ्ज निकुञ्जबाट अगाडि बढेर हेर्दाखेरि हिँडोलाहरू, बटपिपलको चौकीका सुन्दर हिँडोलाहरू झुलिरहेका देखिन्छन्।
जित चौकी बट पीपल।
जित चौकी बट पिपल, जहाँ चाहिँ बट र पिपलका चौकीको शोभा छ।
चार चौकी बट हिंडोले।
चार चौकी बट हिँडोले। अब चारतर्फका ती बटपिपलको चौकीको शोभा कस्तो छ? चार वृक्षको बिचमा एउटा चोक बन्दछ, त्यो चोकमा बिचमा बिचमा नहरहरू चलिरहेका छन्, बिचमा जलको कुण्ड बन्दछ, चारैतर्फको जुन चोक छ र ती वृक्षहरूमा चाहिँ मेहराबहरू लाग्दछन् र मेहराबमा हिन्डोलाहरू चारतर्फबाट हिन्डोलाहरू आएका छन्।
इतथे न सकिए निकल।
इतथे नसकिए निकल्ल, इतथे यहाँबाट यो बटपिपलको चौकीको शोभा हेरेर नसकिए निकल्ल, अगाडि बढ्नै मन लाग्दैन। त्यसैको शोभा, त्यहाँका नहर, त्यहाँको जलका कुण्डहरू अनि त्यहाँको झुला हिन्डोलामा झुलिरहेको शोभा, त्यो हेर्दा हेर्दै मन यताउति कतै जान पाउँदैन।
दूजी भोम जो चौकियो।
दुजी भोम जो चौकियो। अब यसका बटपिपलको चौकीको शोभा यहाँको दोस्रो भोमबाट हामीले चढेर त्यहाँका हाँगाहरूबाट हामी छतबाट अगाडि बढ्दै रङ्गमहलतर्फ जान सक्छौँ।
दौड़ जाइए तीतथे।
दौड जाइए तिथते, बटपिपलको चौकीको दोस्रो भोमबाट हामी अब दौडेर अब खेल्दै खेल्दै क्रीडा गर्दै अनेक प्रकारको आनन्दको अनुभव गर्दै रङ्गमहलको झरोखातर्फ जान्छौँ।
बीच मेहराबो कूदके।
पिच मेहराबों कुदके, त्यहाँका रङ्गमहलका मेहराबहरू, त्यहाँका झरोखाहरूबाट हुँदै हामी रङ्गमहलमा प्रवेश गर्दछौँ प्रथम भूममा।
उतर आइए अरसमे।
उतर आइए अरसमै, रङ्गमहलको प्रथम भूमिकामा त्यहाँ हामी त्यहाँ उत्रेर आइपुग्छौँ, त्यहाँ हाँगै हाँगाबाट। उतर आइए अरसमै दूजी भोम जो चौकियों दौड जाइए तिथथे बीच मेहराबों कूद के उतर आइए अरस में, उतर आइए अरस में। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।